हामीलाई सँगसँगै लिएर जानु। हेर्नु, हामी त्यत्तिकै आएको होइन। अहिले यहाँ चाहिँ सभामुखलाई हामीले ज्ञापन पत्र बुझायौँ। त्यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँले थाहा पाउनुभयो अनि उहाँको साथी फेरि परराष्ट्र मन्त्रालयमा भएकोले हामी यहाँ आएका थियौँ।
पास देखाउनु
आइडी कार्डहरू भित्र छिर्नु भएको आइडी कार्ड।
भित्र छिरेको त हामी यहाँ अघि त्यो पास त्यहाँ।
के भयो यहाँ अहिले तत्काल र त्यसरी चाहिँ तपाईँहरू आउनुभयो त? जिम्मेवार नागरिक हो। हेर्नु, हामी यहाँ आएर चाहिँ हुलुज्जत गर्ने, नारा लगाउने उद्देश्यले होइन।
आज तपाईले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई भेटेर विशेष पत्र हस्तान्तरण गर्नुभएको छ, तर तपाई नै त्यही व्यक्ति हो हिजो नेपालको भूमि इन्डियाद्वारा अतिक्रमित लिपुलेख, लिम्पियाधुरा र कालापानीको क्षेत्रबाट इन्डियन अतिक्रमणकारी फौज पछाडि हट्नुपर्छ भनेर तपाईँ आवाज उठाइरहनु भएको थियो। त्यसका दौरान सिंहदरबारको दक्षिण गेटबाट पनि पक्राउ पर्नुभयो। सिंहदरबारको पूर्वी गेटबाट तपाईँले राखेको नक्सा प्रहरीले हटाएको थियो र तपाईँलाई त्यहाँबाट गलहत्यारा त नभनौँ, बलपूर्वक चाहिँ भन्न मिल्ने गरी
हटाएको थियो, पाखा लगाएको थियो, किनारा लगाएको थियो।
पाखा लगाइएको थियो, तपाईँलाई किनारा लगाइएको थियो। परिस्थिति त्यो थियो।
हजुर,
हिजो संसदमा पनि विभिन्न कोणहरूबाट प्रश्नहरू उठे। तपाईँले देवराज घिमिरेलाई ज्ञापन पत्र बुझाउनु भएको छ र देवराज घिमिरेले तपाईँलाई विशेष सल्लाह पनि दिएका छन् र तपाईँको अभियानमा समर्थनको सङ्केत दिएका छन्। त्यसबारेमा पनि विशेष खुलासा गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले सङ्केतका रूपमा दर्शकहरूलाई जानकारी गराउँ।
हेर्नु, हामी त्यत्तिकै आएको होइन। अहिले यहाँ चाहिँ सभामुखलाई हामीले ज्ञापन पत्र बुझायौँ। त्यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँले थाहा पाउनुभयो अनि उहाँको साथी फेरि परराष्ट्र मन्त्रालयमा भएकोले हामी यहाँ आएका थियौँ।
पास देखाउनु
आइडी कार्डहरू भित्र छिर्नु भएको आइडी कार्ड।
भित्र छिरेको त हामी यहाँ अघि त्यो पास त्यहाँ।
के भयो यहाँ अहिले तत्काल र त्यसरी चाहिँ तपाईँहरू आउनुभयो त?
पास।
म यहाँ झोलामा हेर्छु ल।
किन गम्भीरै हो र यो? गम्भीरै हो।
अब आज बुझाएको चिज हेर्नुहुन्छ भने अब यही हो सभामुखलाई बुझाएको।
होइन, इन्ट्री गरेको पास चाहिँ देखाइदिनु हुनुपर्छ।
छिर्ने बेला पास लिएर आउनुभयो भने मैले त्यो कागज अब राखेको कहाँ पारेको पनि हुन्छ।
इन्ट्री गर्दा पास
किन हामी अनियमित तरिकाले पस्यौँ भन्ने हो र?
होइन, पासबाट छिर्यो अरे कुन मन्त्रालयको पास मात्रै हो पहिला।
उहाँ त पत्रकार आफै आउनुभयो, हामी दुईजना चाहिँ हामीले आएको। म फणिन्द्र नेपाल, उहाँ रत्न प्रजापति।
सबैभन्दा पहिले हामी विषय प्रवेश गरौँ न। दार्जिलिङ क्षेत्रका जनताहरू इन्डियाको अतिक्रमण विरुद्ध र नेपालसँग एकीकरणका लागि आन्दोलित छन् भन्ने कुरा आएको थियो। यो हो के? तपाईँसँगको सम्बन्ध र त्यो घटनाको वास्तविकता के छ?
अब मसँगको भन्दा पनि ग्रेटर नेपालसँगको सम्बन्ध दार्जिलिङवासी र सिक्किमका पनि केही नेताहरूको कुराको सन्दर्भ जुन तपाईँले उठाउनुभयो, अब मैले पनि सञ्चार माध्यमबाट सुनेको, तर के भने समाचारको रूपमा सुनेको भए ए के हो के हो भन्नुहुन्थ्यो, तर चाहिँ त्यहाँका नेताको आवाज नै त्यहाँ दिएको अन्तर्वार्ता यहाँ नेपालका चाहिँ सञ्चार माध्यमले त्यसलाई चाहिँ कोट गरेको भन्ने कि साभार गरेको भन्ने होइन, त्यसरी चाहिँ बोलेको सुनियो। त्यो सुन्दाखेरि विमल गुरुङ भन्ने दार्जिलिङका निकै ठुला नेता हुन्, सुभाष घिसिङ पछिका नेता, उहाँले के भन्नुभयो भने हाम्रा पुर्खाहरू जमिनसहित सुगौली सन्धि हुँदा मेची वारी, उताबाट उहाँले बोल्दाखेरि त वारी हुने भयो, परेका हौँ हामी, र हामीमाथि अन्याय भयो, हाम्रो मागको सम्बोधन भएन, हामीले उदिन इन्डिया तर चाहिँ पश्चिम बङ्गालभन्दा फरक एउटा राज्य गोर्खाल्यान्डमा आएको त्यो दिइएन, हामीलाई सधैँ अपमानित गरियो। यस्तै हो भने हामी जसरी छुट्टिएर आएका थियौँ, जुन मुलुकबाट छुट्टिएका हौँ, हामी त्यहीँ जोडिन्छौँ भनेको मैले सुनेँ। यसको सिधा अर्थ के हो भने ग्रेटर नेपालको टेरिटोरी चाहिँ नेपालमा समाहित हुन खोजेको भन्ने अर्थ लाग्छ। यद्यपि उहाँले ग्रेटर नेपाल शब्दको उच्चारण गर्नुभएको छैन, हामीले चाहिँ अन्यथा पनि गर्न मिल्दैन होइन। अनि अब दक्षिण सिक्किमलाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा चाहिँ हामी घोषणा गर्छौँ एक महिनाभित्रमा हाम्रो माग पुरा नभए भन्ने आवाज पनि सुनियो। र यो चाहिँ के भने ग्रेटर नेपालले विगत 2-3 दशकभन्दा अगाडिदेखि 35 वर्ष भयो र सङ्गठित रूपमा नै अगाडि आएको पनि 2 दशक भइसक्यो। यसको जुन आवाजको विस्तार भयो त्यसको प्रभाव चाहिँ दार्जिलिङ र सिक्किममा देखिएको प्रष्ट भयो। त्यो हाम्रो निम्ति खुसीको कुरा हो र त्यहाँका दार्जिलिङका जनताले उनीहरूले आफ्नो आत्मसम्मानपूर्वक राजनीतिक अधिकार प्राप्त गरेर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो पनि दृष्टिकोण हो। तर के भने म ग्रेटर नेपालको अभियन्ता भएको नाताले म के भन्छु भने पहिले इन्डियाले नेपालसँग सुगौली सन्धिको अनुमोदन गर्नुपर्यो। हाम्रो संसदले पनि अब इन्डियासँग सुगौली सन्धिमा गुमेको जमिन अनिर्णित अवस्थामा भएकोले यसलाई चाहिँ टुङ्गोमा पुर्याउन हामी इन्डियासँग अनुमोदन गर्न तयार छौँ भनेर चाहिँ संसदको 2/3 बहुमतले पास गरेको हुनुपऱ्यो, किनभने यो जमिनको कुरा हो, धेरै जटिलताहरू छन्। तर हामीले यो कुरा बारम्बार उठाउँदै आएका छौँ। दार्जिलिङ चाहिँ इन्डिया, दार्जिलिङका लागि इन्डिया सौतेनी आमा हो, दार्जिलिङको खास आमा चाहिँ नेपाल आमा हुन् र आमा चिनेपछि सौतेनी आमा छोडेर आउनु पर्यो भनेर मैले भन्दै आएको छु। र अहिले जुन हामीले तपाईँले जुन कुरा सुनाउनु भयो, अनि हजुर हामीलाई सँगसँगै लिएर जानु
अब आज तपाईँले विगतदेखि ग्रेटर नेपालको मुद्दा उठाउँदै आउनुभएको थियो र भएको यो वर्तमान नेपालको पनि दशौं हजार वर्ग किलोमिटर भूभाग इन्डियाले अतिक्रमण गरिरहेको छ।
हजुर
कालापानी लिपुलेख लिम्पियाधुरामा त अत्याचारै छ।
हजुर
त्यो भूमि फिर्ताका लागि तपाईँले आवाज उठाउनु भएको थियो। विगतमा पनि आन्दोलनका कुराहरू, तपाईँले धरपकड भोग्नु परेका कुराहरू, सिंहदरबारको पूर्वी गेटदेखि दक्षिण गेटसम्मका सम्पूर्ण दृश्यहरू सार्वजनिक भइसकेका छन् र दार्जिलिङको पनि एउटा सन्देश आएको छ। देशको हविगत यहाँसम्म आइपुगेको पनि छ, अवसरका सम्भावनाहरू पनि छन्।
हजुर
यस परिस्थितिमा तपाईँले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग भेट गर्नुभयो, तपाईँहरू दुवैजना जानुभएको थियो अनि पत्र बुझाउनु भयो।
हजुर हो, हामी दुवैजना हजुर बताएँ।
देवराज घिमिरे अत्यन्तै सकारात्मक हुनुहुन्छ, तपाईँ त गर्वले भुक्क फुल्नु भएको थियो भन्ने पनि सुनिएको थियो। हो के वास्तविकता, कसरी पुग्नुभयो, माग एजेन्डा के थिए, त्यहाँ के भए, प्रश्न पारिदिनुहोस् त सुरुदेखि। म
उहाँ मेरो साथी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको केन्द्रीय सदस्य, अनि हामी दुईजना गयौँ। हामीले समय पाएको पनि हिजोदेखि नै कुरा चलिरहेको थियो, तर आज नै बिहान 9-10 बजेतिर यो 12 बजेको आसपासको समय कन्फर्म भएको थियो। अनि हामी त्यहाँ गएको कारण चाहिँ के भने अब 2019 को नोभेम्बर 2 मा इन्डियाले हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा उसको नक्सामा राख्यो, उसले पनि पहिलोपल्ट। त्यसको जवाफी कारवाही स्वरूप नेपालले पनि 2077 सालको वैशाख 7 गते मन्त्री परिषदले निर्णय गरेर चाहिँ नेपालको चाहिँ चुच्चे नक्सा सार्वजनिक भएको हो। पछि संसदको दुई तिहाईले चाहिँ के अरे सर्वसम्मतिले नै त्यो नक्सा पारित गर्यो। संविधान संशोधन गरेर निशान छाप परिवर्तन पनि गरियो होइन। तर के भने अहिले पनि जमिन चाहिँ इन्डियासँगै छ, अब बल्ल बल्ल हाम्रो चाहिँ नक्सामा चाहिँ हामीसँग छ। अनि आज हामी चाहिँ सभामुख समक्ष जानुको कारण चाहिँ संसदले नै सर्वसम्मतिले चुच्चे नक्सा पारित गर्यो, संविधान संशोधन पनि गर्यो, तर जमिन जहाँको चाहिँ भएको र त्यहाँ इन्डियाको सेना रहिरहेको जुन सन्दर्भ छ त्यो चाहिँ अब हाम्रो संसदले इन्डियाली सेना हटाउनु पर्यो भनेर अब सरकारसँग कुरा गर्ने अथवा चाहिँ कूटनीतिक माध्यमबाट कुरा गर्ने, तर के भने संसदले चाहिँ सभामुखलाई हामीले अनुरोध गरेको चाहिँ सङ्कल्प प्रस्ताव पारित गरेर इन्डियाको सेना हटाउनुपर्छ, हट्नुपर्छ भनेर सरकारलाई आदेश दिनको निमित्त, सरकारलाई सुझाव दिनको निमित्त हामीले चाहिँ उहाँ मार्फत अनुरोध गरेका हौँ।
अनि सभामुख देवराज घिमिरेले त तपाईँको पत्रका सम्बन्धमा संसदमा पनि छलफलका सङ्केतका अनुकूलताहरू व्यक्त गर्नुभयो र त्यहाँका विषयमा पनि केही तपाईँहरूको छलफल भयो संसदमा, यसलाई कसरी बहसमा लिएर जाने भन्ने कुरा पनि छ।
र तपाईँले मलाई के भन्नुभयो भने
के भयो भन्नुहोस्, तपाईँहरूले पत्र बुझाउनु भयो, के भन्नुभयो तपाईँहरूले, उहाँले के जवाफ दिनुभयो, के के भयो भन्नुहोस् त थप।
होइन, तपाईँले अब कसरी थाहा पाउनुभयो, अब त्यहाँ गएर सोध्नुभयो कि के भयो, अब हुबहु आँखाले देखे जस्तो कुरा गर्दै हुनुहुन्छ। भएको चाहिँ के भने उहाँले अब ल तपाईँ मुखले भन्नुहुन्छ कि केही छ भन्दाखेरि मैले ज्ञापन पत्र निकालेर मैले उहाँलाई सुनाएँ, 2 अनुच्छेदको ज्ञापन पत्र। त्यो ज्ञापन पत्रमा चाहिँ अब इन्डियाली सेना कालापानीबाट हटाउनुको निमित्त संसदले सङ्कल्प प्रस्ताव पारित गरोस्, कहिले हटाउने भनेर त्यो कुरा उल्लेख गरेका थियौँ हामीले, उहाँ मार्फत अनुरोध गरेको। र उहाँले चाहिँ तपाईँले मलाई दिनुभयो, म सभामुख हुँ, तर मैले चाहिँ अब फोटोकपी गरेर चाहिँ सबै सदस्यहरूलाई बाँडेर चाहिँ यो कुरा चाहिँ धुवाधार उठाउनुहोस् भन्न त मिल्दैन। वास्तवमा त्यो व्यावहारिक हिसाबले हेर्दाखेरि त्यो उहाँले भन्ने कुरा ठिक पनि हो। तर के भने तपाईँहरूले चाहिँ यसका प्रतिलिपिहरू चाहिँ संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई, सांसदहरूलाई दिनुभयो भने उहाँहरूले कुनै न कुनै कोणबाट उठाउनु होला। सभामुखज्यू तपाईँलाई चाहिँ पत्र दिएको थियो, यसबारेमा त केही कुरै गर्नुहुन्न भन्ने ढङ्गले कुरा उठाउनु भयो भने त्यो सकारात्मक हुन्छ भन्ने कुरा जुन उहाँले गर्नुभयो त्यो चाहिँ उहाँको यो इस्युप्रतिको सकारात्मक दृष्टिकोण हो भन्ने कुरा चाहिँ हामीले उहाँले र मैले लिएका छौँ। कुरा चाहिँ यति नै हो।
ठिक छ, यद्यपि ठिक छ, देवराज घिमिरेले सकारात्मक यहाँलाई चाहिँ जवाफ दिनुभएको छ। यद्यपि विगतलाई एकछिन बिर्सिदिएर वर्तमानलाई मात्रै सम्झिने हो भने तपाईँ प्रफुल्ल हुने अवस्था देखिएछ। थप विषयमा म आउनुभन्दा पहिले
होइन, एकदम तपाईँले भनेको कुरा शब्द जुन प्रयोग गर्नुभयो नि प्रफुल्ल, म र हाम्रो मेरो साथी चाहिँ रत्नजी हामी प्रफुल्ल नै छौँ। किनभने उहाँले त्यति नभनेको भए हामी त उहाँलाई पत्र बुझाउँथ्यौँ अनि बाहिर निस्केर तपाईँ जस्ता पत्रकारहरूलाई त्यो ज्ञापन पत्रको चाहिँ फ्याक्स गरिदिन्थ्यौँ अनि फोटो पठाइदिन्थ्यौँ, त्यति मात्रै हुन्थ्यो। अनि त्यो कुरा हेरेर सांसदहरूले बोल्नुहुन्थ्यो कि बोल्नु हुँदैन थियो त्यो कुरा थाहा छैन। तर के भने हामीलाई सभामुखज्यूले, म त उहाँप्रति एकदम कृतज्ञ छु, अनि उहाँले चाहिँ तपाईँका चिनेजानेका कसैलाई सांसदहरूलाई बाँड्नुहोस्, उहाँले कुरा उठाउनु होला भन्ने कुरा चाहिँ यो समस्यालाई समाधानतिर कसरी लान सकिन्छ भन्ने कुराका निमित्त यो ज्ञापन पत्र पनि एउटा आधारभूमि बन्न सक्ने सङ्केत पनि उहाँले गर्नुभयो। अनि फेरि 9 बजे खाँदा रुचान्नु अनि खाएँ भन्ने मात्रै भयो।
ल यहाँहरूलाई बधाई छ।
हजुर,
उम्किनु भयो कि छुट्नु भयो सर?
हामी उम्कियौँ। उहाँहरूले समात्न अघि रत्नजीले भनिहाल्नुभयो, हामीलाई प्रवेश गर्नुकै बेलामा मेरो नाम देख्ने बित्तिकै पख्नुहोस् पख्नुहोस् भनेको रहेछ। हामीले चाहिँ सभामुखलाई 12 बजेको समय हामीले पाएको हुनाले हामीलाई ढिलो भइसकेको थियो अनि हामी सुटसुट आयौँ। अनि उहाँहरू चाहिँ के भने सोचखोज गर्दै त्यहाँसम्म आइपुग्नुभयो। अब सुरक्षाका मान्छेहरूको एक किसिमले खुसी पनि लाग्यो मलाई।
अब सर तपाईँसँग अलिकति म जिज्ञासा लिन्छु। तपाईँहरूले प्रतिनिधि सभाका सभामुखलाई ज्ञापन पत्र बुझाउनु भयो, माग सङ्कल्प प्रस्ताव संसदले पास गरोस्, इन्डियाद्वारा अतिक्रमित भूमि जो नेपालको छ त्यस क्षेत्रलाई खाली गरोस् र इन्डियन सेना पछाडि हटोस् भन्ने कुरामा चाहिँ सङ्कल्प प्रस्तावको माग राख्नु भएको थियो नि।
हजुर हजुर।
त्यो संसदको कुरा भयो। अहिले हामी परराष्ट्र मन्त्रालयको प्राङ्गणमा छौँ। दुइटै फेरि तपाईँहरूको घटना र विषयवस्तुसँग सम्बन्धित छ। यहाँ संसद र परराष्ट्र मन्त्रालयलाई त तपाईँहरूले लिखित रूपमै बुझाएको अर्थ मानिएला, नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ यहाँबाट?
अब कुरा यसो हो, अब हाम्रो संसदबाट 2077मा वैशाख महिनातिर सर्वसम्मति पारित भएको कुरा भएको हुनाले अब यो सङ्कल्प प्रस्ताव पनि त्यही उद्देश्य लिएर हामीले सभामुखलाई ज्ञापन पत्र दिएको हो। सङ्कल्प प्रस्ताव पारित गर्नको लागि हामी अनुरोध गर्दछौँ।
अब फर्कियो सर, अब तपाईँलाई त सभामुखले नै सल्लाह दिइसक्नु भएछ, बाटो यो छ, यसलाई पनि तपाईँले मेरो तर्फबाट गर्ने गरौँला, तपाईँको तर्फबाट पनि प्रयास गर्नुहोस्, अर्थात् संसदमा प्रवेश गराउनको लागि।
हजुर हजुर।
अब तपाईँको के छ, 275 प्रतिनिधि सभाका सांसदहरू, 59 जना राष्ट्रिय सभाका सांसदहरू, अबको बाटो संसदमा तपाईँका यी एजेन्डा बहस गराउने बाटो जो देवराज घिमिरे सभामुखले सल्लाह दिए, के छ तपाईँको योजना?
अब मेरो मित्र रत्नजी र म भएर अब जसलाई हामी चाहिँ व्यक्तिगत रूपमा चिन्छौँ उहाँहरूलाई चाहिँ उहाँहरूले कहाँ टाइम दिनुहुन्छ त्यहीँ बुझाउँछौँ हामी पत्र। र अरू बाँकी चाहिँ हामी संसदको पिजन होल भन्ने हुन्छ जहाँ चाहिँ सबै सांसदको नाम लेखेको हुन्छ, त्यहाँ लगेर चाहिँ पत्र बुझाउने। तर त्यो पत्र चाहिँ अथवा त्यो चिठी चाहिँ कहिलेकाहीँ त महिनौसम्म पनि उहाँहरूले चाहिँ कलेक्सन नगरेको पनि मैले पहिलो घटना विगतका घटनाहरूमा मलाई याद छ।
यसको मतलब पत्र र पुस्तकप्रति सांसदहरूको मोहभङ्ग भएको रहेछ।
मेरो मोहभङ्ग भन्दा पनि उहाँहरूको उदासीनता के, त्यस कारणले हामी जसको हामीलाई विश्वास छ उहाँले चाहिँ यति गर्नु होला भन्ने, कतिपयलाई त लगेर चाहिँ किस्तीमा लगेरै पत्र दिए पनि उहाँले त्यो संसदमा कुरा उठाउनुहुन्न, सांसदहरू त्यस्ता पनि छन्। तर कतिपयले चाहिँ यो पाइसकेपछि ए यो त सभामुखलाई पनि सम्बोधन गरेर दिइसकेको रहेछ, अनि यो कुरा त हाम्रो विषयवस्तु हो, सभासद हामी हौँ, भनेर कसै न कसैले उठाइदिनु होला भन्ने हामीलाई लागिरहेको छ। र त्यो काम हामी अहिले तपाईँले चाहिँ हामीले सभामुखलाई पत्र बुझाएको केही समयमै हामी तपाईँसँग बोल्दैछौँ। त्यस कारणले हामी आजदेखि नै स्क्यान कपी चाहिँ उहाँहरूलाई बुझाउने हामी सुरुवात गरि नै हाल्छौँ।
अब तपाईँहरूले ठ्याक्कै 1 2 3 भन्नुपर्दाखेरि त्यो सांसद जसले यी विषयहरूलाई संसदमा बहसमा लगिदिन सक्छ भन्ने विश्वास कोही सांसद छ तपाईँको मानसपटलमा?
होइन, यसो चाहिँ हो। अब सांसद त अब धेरैजना चिन्दछु म, उहाँले पनि चिन्नुहुन्छ, उहाँको जिल्लाको चाहिँ सांसद पनि उहाँले चिन्नुहुन्छ, प्रेम सुवाल होइन, हामी उहाँलाई दिन्छौँ। अनि
हामी पार्टी कार्यालय मार्फत पनि हामी सभासदहरूलाई भेटेर हामीले यो चाहिँ वितरण
जस्तो अब राष्ट्रवादी भनेर आफूलाई चाहिँ जो प्रस्तुत गर्नुहुन्छ,
तपाईँलाई विश्वास चाहिँ को प्रति छ 1 2 3 भन्नुपर्दा?
मलाई विश्वास चाहिँ नम्बर 1। अब यसरी भन्दाखेरि के हुन्छ भने नि, अरू सांसदले ए यसले त हामीलाई त वास्तै गरेको रहेछ भन्ने हुन्छ। गएर व्यक्तिगत रूपमा नै फलाना फलाना सांसदलाई भेट्यौँ भनेर त न्युज पनि दिन्छौँ। फेरि यसो भनेपछि उहाँहरूले भेट्ने नभेट्ने भन्ने कुरा पनि आउन सक्छ, छुट्टै कुरा हो। तर यो के भने सांसदहरू आफ्नो देशको सार्वभौम सत्ता र राष्ट्रियताप्रति कति सचेत र समर्पित हुनुहुन्छ भन्ने कुराको परीक्षण गर्ने अवसर पनि हामीले पाउँछौँ।
ल अब तपाईँ सिंहदरबारको हाताभित्र हुनुहुन्छ, परराष्ट्र मन्त्रालयको प्राङ्गणमा हुनुहुन्छ, भर्खरै मात्रै संसद सचिवालयमा सभामुखसँग भेटेर उहाँलाई पत्र बुझाएर आउनुभएको छ।
हजुर
यहाँबाट जति हामीले चर्चा गऱ्यौँ घटना र विषयवस्तुका सम्बन्धमा, के भन्नुहुन्छ नेपाली जनतालाई छोटकरीमा तपाईँका आजको संवेदनशीलताका सम्बन्धमा?
हजुर, सरकारले अथवा हाम्रा प्रधानमन्त्रीले नै त्यति बेला पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिले म चाहिँ विदेशी सेना हटाउँछु भन्दा भन्दै पछि नक्सा निकाल्नु हो र विदेशी सेना हटाउने, उहाँले प्रयोग गरेको शब्द विदेशी हो, उहाँले इन्डियाको सेना हटाउँछु भन्नुभएको होइन कि विदेशी सेना भनेपछि त्यहाँ को छ त विदेशी सेना भन्दा इन्डियाकै हो होइन, यसरी बुझ्नु पऱ्यो।
बसेको त इन्डियाकै हो, हटाउने इन्डियाकै हो।
अब हामीले भन्नुपर्ने कुरा चाहिँ जनताले पनि स्थानीय तहमा यो कुरा चाहिँ जुलुस निकालेर भए पनि त्यो जमिन हामीलाई चाहियो, किन त्यहाँबाट सेना हटाउँदैन नेपाल सरकारले भनेर आवाज उठाउनु पर्यो। र अब चाहिँ हेर्दा हेर्दै 81 पनि बित्ने सम्भावना के भने अब चाहिँ फागुन चैत वैशाख के अरे फागुन चैत 2 महिना मात्रै बाँकी छ अब, अन्त 82 साल लागिहाल्यो, 82 पछि 83, 83 पछि 84, 84 त एकदम प्रतीकात्मक रूपमा 84लाई हेरौँ न भनेर भनिरहेछन्। अब जनताले आज हामीले राखेको माग संसदमा सम्बोधन भएन भने हामी सडकमा पनि आउँछौँ, कति आउँछौँ त्यो कुरा छुट्टै कुरा हो, तर संसदमा पुरा नभएको खण्डमा सडकमा आएर पनि विरोध गर्छौँ। त्यो विरोधमा जनताले साथ दिनु पर्यो। 84को चुनावमा जसले यो जमिन ल्याउने कुरा गरिरहेको छ उनीहरूलाई संसदमा पठाउनु पर्यो।
भनेपछि तपाईँले त आजको मुद्दा, आजको तपाईँको पत्रको माग भनेको त, ज्ञापन पत्रको माग भनेको त्यो ग्रेटर नेपालको विशाल भूमि होइन कि भएकै वर्तमान नेपालको भूमिमा इन्डियन सेना बसेको छ, त्यो भूभागबाट इन्डियाली सैनिकलाई हटाउने सङ्कल्प प्रस्ताव संसदबाट पारित गरियोस्, यति होइन आजको?
आजको यति नै हो, यसमा ग्रेटर नेपाल जोडिएको छैन।
यति पनि भएन भनेदेखि लाई के भन्नुहुन्छ?
होइन, अब पहिले त उहाँहरूले नलिएको हामीले बुझाइसकेपछि पनि नबोलेको हुनु पर्यो, अनि फेरि हामी तपाईँसँगै आएर चाहिँ उहाँहरूलाई के भन्ने त्यो हामी नामाकरण गर्छौँ। म फणिन्द्र नेपाल, उहाँ रत्न प्रजापति। अनि त्यही विषय भएको हुनाले परराष्ट्रमा आइसकेपछि अनि यहाँ इन्टरभ्यू लिउँ त भनेको र यहाँ हामी बोलेको हो, अरू कुनै कुरा होइन। तर मलाई चाहिँ आश्चर्य लाग्यो है,
किन कामै होइन, ठिक छ,
अनि त्यो त हो, त्यो त मलाई चित्त बुझ्यो, तपाईँहरूले सोध्न पाउनुहुन्छ।
कामै यो त
तर के भने फणिन्द्र नेपाल भन्ने मान्छे सिंहदरबारमा जबरजस्ती छिरो भन्न त सोच्न सकिँदैन नि,
त्यो त सकिन्छ भने त्यो पास त के त्यो सोच्ने कुरै भएन।
होइन? किनभने म अस्ति यहीँ सिंहदरबारको गेटमै पक्राउ खाएको मान्छे मै हो, सिंहदरबार परिसरमा लगेर 6 घन्टा राखेको थियो होइन। अनि होइन ठिक छ, अब तपाईँहरूसँग हामीले चाहिँ अन्यथा ठान्नुपर्ने कुरा त छैन, किनभने सुरक्षाको हिसाबले बुझ्नुपर्छ, बुझ्न पाउनुहुन्छ।
आफ्नो आफ्नो ड्युटीको निर्वाह गर्नु।
अब एउटा अर्को थप इस्यु बनाइदिनु भयो तपाईँलाई त धन्यवाद पनि हो, के भन्ने।
हामी यहाँ के भने यो कृष्णप्रसाद ढकाल सहसचिव मेरो साथी भएकोले यहाँ एकचोटि पनि पसाउन भनेर त्यहाँबाट हामी यता आयौँ, त्यति मात्र। अब अन्यत्र केही हाम्रो केही त्यहाँ स्वार्थ छैन।
एकचोटि यहाँ परराष्ट्र मन्त्रालयमा
अनि के केही अनौठो महसुस भयो?
होइन, अनौठै महसुस भयो, किनभने यो पहिलो घटना हो। तर अब उहाँहरू सुरक्षाको जिम्मेवार मानिस भएको हुनाले धेरै ठुलो कुरा पनि उहाँहरूले गर्नुभएको छैन, कसरी पस्नुभयो देखाउनुहोस् भनेको हुनाले। अनि मलाई चाहिँ के भयो भने फणिन्द्र नेपाल त अस्ति पनि जबरजस्ती छिर्न खोजेको थियो, आज पनि छिरेछ यार भन्ने टाइपको पो कुरा हो कि भनेर चाहिँ मलाई अलिकति लागेको क्या।
भनेपछि आजको सन्देश चाहिँ सभामुखलाई पनि विशेष जाने भयो होइन? अहिले पत्र बुझाउनु भयो, अहिले तपाईँलाई चाहिँ शङ्कास्पद रूपमा हेरियो।
हजुर होइन, सभामुखलाई बुझाएको त अहिले एकछिनमा समाचारै आइहाल्छ, त्यो उहाँलाई हामीले बुझाइराखेको त्यो समाचार गइसकेको छ त्यो। अनि हजुर हामी जान सक्छौँ हस् कि हामीलाई सँगसँगै लिएर जानु हो? हामीलाई होइन।
होइन हजुर।
ए हस्, धन्यवाद।
कागज नभए भए हामीलाई सुन्थ्यो, किनभने।
हस्, व्यस्तताको बावजुद यहाँहरूले साथ दिनुभयो, यति भलाकुसारी पनि भयो। दुःख सुख जेसुकै भए पनि हन्डर खाँदै ओर्दै पनि तपाईँहरूले यो सङ्घर्षका यात्रालाई जारी राख्नु भएको छ। संविधान र कानुनलाई कार्यान्वयन गराउने प्रक्रियामा तपाईँहरूको लगातारको सङ्घर्ष छ र संसदलाई समेत जगाउने तपाईँहरूको अभियान र प्रयासले सार्थकता पाओस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
होइन, यो आज कार्यक्रम हुँदैछ भन्ने कुरा थाहा पाएर तपाईँले जुन आफ्नो उपस्थिति यहीँ जनाउनु भयो, अब यो एउटा चाहिँ तपाईँको राष्ट्रियताको पनि राम्रो एउटा चाहिँ के भन्ने हामीले चाहिँ मित्रलाई पाएको हामी ठान्छौँ। र आगामी दिनमा पनि हामी तपाईँलाई अब को को सांसदलाई अघि पनि मैले भनिसकेँ, कसलाई पत्र बुझाउँछौँ त्यो कुरा पनि तपाईँहरूलाई हामी उल्लेख के अरे खबर गर्छौँ त्यति बेला पनि। अनि चाहिँ सांसदको भूमिका के रहेछ, भूमिका पुरा गर्न उहाँहरू सक्नुभयो कि सक्नु भएन, हामी त तपाईँलाई म एउटा सङ्केत गर्छु, उहाँहरूले उहाँहरूको अधिकारको कुरा हो, अधिकारको दुरुपयोग गर्नु पनि अधिकारको प्रयोगै नगर्नु पनि त्यो अधिकारको दुरुपयोग हो। हामी उहाँहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि जान सक्छौँ, उहाँहरूले आफ्नो खबरदारीका रूपमा त्यहाँ पनि जान्छौँ हामी।
त्यो खबरदारीका रूपमा पनि आयो फेरि।
उहाँहरूले गर्नुभयो, एकजनाले मात्रै गरेर संसदमा कुरा उठेछ भने त्यो हामी त्यसलाई प्रतिनिधिको रूपमा उठ्यो भनेर हामी मान्छौँ। तर एकजनाले पनि कुरा उठाउनु भएन भने हामी उहाँहरूले आफ्नो सांसदको अधिकारको प्रयोग नगरेको, यो यसरी प्रयोग नगर्नु पनि अधिकारको दुरुपयोग हो भनेर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुग्छौँ। यही भन्छु म।
हाम्रो शालीनतालाई नजरअन्दाज गरियो भनेदेखि खतराको घन्टी त्यहाँसम्म बज्नेवाला छ।
बज्नेवाला छ। हामी चुनौती पनि हो अनि हामीले चाहिँ खबरदारी पनि हो, हामी त्यो गरेरै छाड्छौँ।
चुनौती पनि हो, खबरदारी पनि।
तर एकजनाले मात्रै पनि संसदमा बोल्नु भएछ भने हामी फेरि अख्तियारमा जानुपर्ने आवश्यकता पर्दैन।